हुन्छ, म स्वागत गर्न चाहन्छु यहाँहरूलाई। हाम्रो सङ्गतिमा यसरी आउनुभएको छ। हामी सानो परिवार छौँ अनि हजुरहरू टाढा टाढाबाट आउनु भएको छ है। टाढा चन्द्रगिरी माथि माथिबाट, बुढानीलकण्ठ है, सबै टाढा टाढाबाट आउनु भएको छ। अनि हाम्रो दाजु बहिनीहरू दिदीहरू उता परबाट आउनु भएको छ। प्रभुलाई धन्यवाद। म स्वागत गर्न चाहन्छु हजुरहरूलाई, पहिलोपटक आउनु भएकोलाई स्वागत छ हजुरहरूलाई है। हुन्छ, धेरै धन्यवाद। यो समय हामी वचनको सेवकाईमा जाँदैछौँ। परमेश्वर आज हाम्रो बिचमा बोल्दै हुनुहुन्छ। आमेन। कतिजनालाई परमेश्वरको आवाज सुन्नु मन लाग्छ? हामी सबैलाई लाग्छ। आमेन है। आमेन भन्नुहोस् त, आमेन। किनभने यो आमेन भन्दाखेरि नि त्यो हामीभित्र भएको त्यो भित्रको आत्मिक शक्ति नै त्यो उजागर हुन्छ के, विस्फोट हुन्छ। विस्फोट भन्नु त विस्फोट हुन्छ है। हालेलुया। त्यो विस्फोट भयो भने के हुन्छ थाहा छ? हाम्रो जीवनमा भएको अल्छीपनाहरू, कति मनमा कति कुराहरू बोकेर आएको हुन्छ होइन, त्यो सबै स्वतन्त्र हुन्छ। आमेन है, स्वतन्त्र हुन्छ। ल हुन्छ, स्वागत छ। यो समय हामी प्रकाश 1 अध्यायको 9 देखि हामी हेर्नेछौँ है। 9 देखि 11, 12, 13 सम्म हामी हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, 1 अध्यायको 9 देखि 11 हामी हेर्नेछौँ। यहाँ यसो लेखेको छ, मानिसको पुत्रको दर्शन भनेको छ, म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट र राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीहरूलाई पठाऊ, अर्थात् एफिसस, स्मुर्ना, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकियालाई है। यतिसम्म अहिले पढौँ। जोन the apostle भन्छ है, यो चाहिँ प्रभुको चेला हो के यूहन्ना, हेर्नुहोस् है। अनि यति नजिक भएर बस्ने चेला चाहिँ येशूसँग, अनि येशूसँग बस्दाखेरि त्यो चेला चाहिँ कहिलेकाहीँ लेखिएको छ बाइबलमा यति माया गर्ने प्रभुको हृदयको नजिक है। अनि कहिलेकाहीँ चाहिँ यूहन्ना चाहिँ प्रभुसँग बस्दा बस्दै यसो अडिस लाएर एकदम माया गर्ने प्रभुले है। अनि यूहन्ना एकदमै प्रिय चेला, अनि पत्मोस भन्ने टापुमा यतिखेर उनीलाई लगिएका छन्। हेर्नुहोस् है, पत्मोस भन्ने टापु चाहिँ ग्रिसमा पर्छ अहिले, ग्रिसमा है। अनि त्यो टापुमा किन लगिएको छ भन्दाखेरि चाहिँ रोमी सम्राट डेमिसियनको शासनकालमा त्यो चेलाहरूलाई, त्यहाँको मानिसहरूलाई ठुलो सतावट भयो। के भयो अरे? सतावट भनेको अब उनीहरूलाई हिर्काउने, पिट्ने, येशूको बारेमा प्रचार नगर भन्ने ठुलो सतावट भयो। अनि त्यसपछि के गरेको छ भनेदेखि यो यूहन्ना चाहिँ प्रभुसँगको एकदम नजिक निकटतामा बस्ने भएकोले उसले ठाउँ ठाउँमा प्रचार गर्दै हिँड्यो। त्यसपछि मानिसहरूले चाहिँ त्यहाँको धर्मगुरुहरूले उसलाई के गर्यो, समातेर पत्मोस भन्ने टापुमा लगेको छ। टापु भनेको चाहिँ चट्टानै चट्टानले भरिएको एउटा सानो त्यो ग्रिसको एउटा द्वीप, एउटा सानो टापु हो कि। त्यहाँ कस्तो हुन्छ भने कुनै पनि बस्ती छैन। के छैन रे? बस्ती छैन। खाद्यान्न चट्टानै चट्टानले भरिएको हुनाले त्यो यति सानो थियो। त्यहाँ कैदीहरूलाई एकदमै मृत्युदण्ड, एकदमै डरलाग्दो दण्ड दिनको निम्ति चाहिँ त्यहाँ लगिने गरिन्थ्यो। त्यहाँ कोही पनि मानिस छैन। टापु भनेको समुद्रको बिचमा पर्छ, त्यहाँ भागेर जाने ठाउँ पनि हुँदैन, त्यहाँ पिउने पानी पनि पाउँदैन, खाने खाना पनि पाउँदैन। अनि भोक भोकै के गर्छ त्यो कैदी चाहिँ त्यहीँ मर्छ। हेर्नुहोस् त, यति डरलाग्दो त्यो चाहिँ दण्ड। हेर्नुहोस्, बिस्तारै आज भोक आउँछ, भोलि भोक आउँछ। हेर्नु त कस्तो उदाहरणको लागि हामीले समातेर त्यस्तो टापुमा एक्लै ठाउँमा हेलिकप्टरबाट झारेर राखिदियो भने के हुन्छ होला हेर्नु त है। यूहन्नालाई चाहिँ त्यसरी अब मरोस् भनेर चाहिँ त्यहाँको शासनका शासकले चाहिँ लगेर राखिदियो पत्मोस भन्ने टापुमा है। अनि यति साह्रो किन त्यहाँ उसलाई लगेर राख्यो भन्दा येशू ख्रीष्टलाई त राजाहरूको राजा भनिएको थियो। अनि रोमी साम्राज्यलाई चाहिँ अब त्यो राजनीतिक तौरले ओहो यो येशूलाई राजा भन्नेहरूलाई त एउटालाई पनि हामी के गर्नुहुन्न, बाँकी राख्नु हुँदैन, सबैलाई मार्नुपर्छ भनेर चाहिँ उनीहरू रिसाएर ठुलो डर र त्रासले चाहिँ उनीहरूलाई के गरे, यो यूहन्नाले चाहिँ पत्मोस भन्ने टापुमा राखिएको छ है। अहिले जुन चाहिँ ग्रिसको एजियन भन्दो रहेछ त्यो ठाउँ प्रान्त, त्यो सागरमा चाहिँ एकदम राखिएको रहेछ है त। अब यस घटनाबाट हामी के थाहा गर्छौँ भन्दाखेरि यो यूहन्ना जब त्यो टापुमा बस्दै थिए, के भनेको छ त्यहाँ? येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा म सहभागी छु। अनि परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ भनेको छ। हेर्नुहोस् है, अब प्रभुको दिनमा म आत्मामा थिएँ। अब हेर्नुहोस्, कोही पनि छैन, वरिपरि एक्लै टापुमा बसेको छ। अनि विचार गर्नुहोस्, यता चारैतिर उसले हेर्दाखेरि कोही पनि मान्छे छैन, ऊ एक्लै छ। अनि त्यो दिनमा चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ म केमा छ अरे? आत्मामा थिएँ भनेको छ। केमा रे? आत्मामा थिएँ भन्नुहोस् त, आत्मामा थिएँ भनेको छ। अब हेर्नुहोस् है, परिस्थितिले उसलाई के गर्यो, कहाँ लिएर गयो? एक्लो टापु भन्ने ठाउँमा लिएर गयो, पत्मोस भन्ने टापुमा लिएर गयो। तर उसले परिस्थितिलाई होइन, तर परमेश्वरको उपस्थितिले थाहा भयो। आमेन। उसले भन्छ म आत्मामा थिएँ, म आत्मा थिएँ। प्रियहरू, धेरै पटक हाम्रो जीवनमा परिस्थितिहरूले, सङ्घर्षले हामीलाई एक्लो बनाउँछ कि एक्लो ठाउँमा लिएर जान्छ। कोही पनि साथ नहुने, आफ्नै मान्छेहरूले साथ दिन्छु भनेको मान्छेले पनि हामीले साथ दिँदैन। त्यतिखेर गाह्रो अवस्थामा एक्लो ठाउँमा लगेर राख्दाखेरि यूहन्नाले के भन्छन्? म शरीरमा होइन, केमा थिएँ अरे? आत्मामा थिएँ। उसलाई भोक लागेको थियो, उसलाई तिर्खा लागेको थियो, उसलाई साथ चाहिएको थियो, कसैको कोही पनि त्यहाँ प्राणी पनि थिएन, ऊ एक्लो थियो। अनि त्यस्तो बेलामा यूहन्नाले के भनेका छन् भने म आत्मामा थिएँ। प्रियहरू, यूहन्नाले शरीरमा एकदमै कष्ट थियो उसलाई है, उनी एक्लो थियो, खानेकुरा थिएन, तिर्खा लागेको थियो। अनि त्यहाँ कस्तो भने त्यो ठाउँ चाहिँ सानो भएको कारणले चट्टानै चट्टान थियो। उसलाई त्यहाँ बस्न ठुल्ठुलो रुख बिरुवाहरू पनि थिएन, सानो सानो झाडी, घाम टन्टलापुर घाम लाग्ने चर्को ओत लाउने ठाउँ पनि थिएन। त्यस्तो गाह्रो अवस्थामा के भन्छ भने म आत्मामा थिएँ, म आत्मामा थिएँ, प्रभुको दिनमा म आत्मामा थिएँ। यो प्रभुको दिन भनेको कस्तो हुन्छ नि, यो परिस्थिति, यूहन्नाको परिस्थिति, सिचुएसन कस्तो थियो? गाह्रो थियो भन्नुहोस् त, गाह्रो थियो। तर प्रभुको दिन भनेको छ के, यो परिस्थिति सिचुएसन एउटा भाग मात्रै हो, तर दिन भनेको होल डे हो के, 24 घन्टालाई जनाउँछ। परिस्थिति भनेको 1 घन्टाको परिस्थिति हामीलाई गाह्रो होला, 2 घन्टाको परिस्थिति गाह्रो होला, तर यहाँ यूहन्नाले के भनेको छ? प्रभुको दिन भनेको छ, डे अफ the lord भनेको छ है, प्रभुको दिन। अनि त्यो यस्तो अंश मात्रै रहेछ उसको सङ्कष्ट, तर जब प्रभुको दिनमा उनी त्यहाँ के थिए? प्रभुको दिनमा चाहिँ ऊ आत्मामा थिए भनेको छ। शरीरमा कष्ट भए तापनि यूहन्ना आत्मामा अब ऊ सर्दै गएको छ। हेर्नुहोस् है, जीवनमा तपाईँहरू हामी यहाँ भेला भएका छौँ, तपाईँहरू यो ढोकाबाट छिर्दै गर्दाखेरि, घरबाट आउँदै गर्दाखेरि तपाईँहरूको जीवनमा कति परिस्थितिहरूले तपाईँलाई केही न केही हिट गरेको हुन्छ, हानेको हुन्छ कि टेन्सन होला, केही तनाव होला, ला भोलिको केही समस्या होला, केही न केही चुनौती त पक्कै पक्कै छ, केही न केही समस्या छ, जुन समस्या चाहिँ हामीले कसैले पनि भनेको छैनौँ होला, होइन? तर प्रभुलाई यो ढोकाबाट छिर्दै गर्दाखेरि नि तपाईँको समस्यालाई प्रभुले जान्दै हुनुहुन्थ्यो। आमेन। अनि त्यो समस्यामा आज परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। हेर्नुहोस् है, अनि प्रभुको दिन हो यो, यो प्रभुको समय हो। तपाईँ जहाँ यो उपस्थितिमा हुनुहुन्छ त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। डे अफ the lord भन्छ, प्रभुको दिन। आज सबात दिन, विश्राम दिन, कामहरू छोडेर टाढा टाढाबाट आउनु भएको छ। यो चाहिँ तपाईँको समय हो। आमेन। प्रभुले दिनुभएको समय। अब हेर्नुहोस्, अब जब सङ्घर्षले भरिएको किन नहोस्, परिस्थितिले भरिएको किन नहोस्, यो समयको एउटा अंश मात्रै हुन्छ। यो चाहिँ शरीरमा हुन्छ क्या, खास शरीरमा उसलाई गाह्रो भएको थियो, एक्लो थियो, सबैले अब ऊ ला अब म मर्छु, उसलाई बाँच्नेको कुरा केही अंश त्यहाँ त्यो टापुमा छोडेपछि मान्छे तडपी तडपी मर्थ्यो कि, तडपी तडपी भोकले मर्थ्यो, प्यासले मर्थ्यो, खान नपाएर चिसोले मर्थ्यो, गर्मीले मर्थ्यो। अनि उसको त्यो उसलाई त सजाय नै त्यस्तो थियो। तर त्यो दिनमा के भनेको छ भन्दाखेरि प्रभुको दिनमा म आत्मामा छु, आत्मामा। कहिलेकाहीँ परिस्थिति शरीरमा हामीलाई धेरै गाह्रो हुन्छ। हेर्नु, जीवनमा जिउँदै गर्दाखेरि गाह्रो परिस्थितिहरू आउँछ, आफ्नै आफ्नै मान्छेले मन दुखाउँछ, कसैले साथ दिने, परिस्थितिले चारैतिरबाट हामीले एक्लो बनाउँदाखेरि नि हामी शरीरमा भए पनि जब हामी आत्मामा बस्छौँ त्यो शरीरको कुराले हामीले असर गर्दैन। हेर्नु, यूहन्नालाई के भएको छ? उसलाई गाह्रो छ, तर उसले के भन्छ? म आत्मामा थिएँ, आत्मामा थिएँ। स्विच अफ भन्छ के, जस्तो यो लाइटलाई अफ गरिदिनु भने यहाँ के हुन्छ? अँध्यारो भन्नुहोस् त, अँध्यारो हुन्छ। जब लाइट अन गर्नुहुन्छ के आउँछ? यो उज्यालो आउँछ। त्यस्तै हो जीवनमा परिस्थितिहरू समस्याले भरिएको हुन्छ प्रियहरू, तर जब हामी आत्मामा सट्ट स्विच अन हुन्छ भने त्यो परिस्थितिले हामीले के गर्न सक्दैन? छुन सक्दैन। अँध्यारो हटेर जान्छ, जीवनको समस्याहरू हटेर जान्छ, हाम्रो आँखाको आँसुहरू। ओ जिजस हो रे प्रासे ठेलेको छु। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, आज यो ठाउँमा स्विच अन गर्ने समय हो यो। तपाईँको जीवनको परिस्थिति जस्तो सुकै किन नहोस्, तपाईँ डे अफ the lord परमेश्वरको दिनमा हुनुहुन्छ क्या। सिचुएसन जस्तो सुकै होस्, तपाईँलाई साथ दिने मान्छेहरू कोही पनि नहोस्, तर यो चाहिँ परमेश्वरको दिन हो। परम प्रभु तपाईँसँग हुनुहुन्छ। यूहन्नाले के भनेको छ? अनि म चाहिँ के गरेँ? आत्मामा थिएँ भनेको छ। धेरै पटक ठ्याक्कै सिचुएसनबाट, त्यो गाह्रो परिस्थितिबाट आत्मामा कन्भर्ट हुनलाई गाह्रो हुन्छ क्या। टेन्सन हुन्छ नि त, तनाव हुन्छ। एकैचोटि झट्टै तपाईँलाई समस्या परेको बेला तपाईँ झट्टै प्रार्थना गर्न सक्नुहुन्छ? गाह्रो हुन्छ हेर्नु, टेन्सन हुन्छ, कतै प्रार्थना गर्नै सकिन्न क्या खास, कहिलेकाहीँ त्यस्तो अवस्था आउँछ क्या। तर यूहन्नाले के भनेका छन्? म आत्मामा थिएँ। हेर्नुहोस् है, भौतिक शरीरलाई सबै बन्द गरेर आत्मामा कन्भर्ट हुन सक्नु चाहिँ सबैभन्दा एकदम महत्त्वपूर्ण कुरा हो प्रियहरू। आज म तपाईँहरूलाई त्यो आत्माको संसारमा लिएर जान चाहन्छु, जहाँ चाहिँ आशिष छ, आनन्द छ, छुटकारा छ, चङ्गाइ छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यूहन्नाको जीवनमा त्यस्तो परिस्थिति भए पनि अब जब उनी आत्माको संसारमा पसे अनि शक्तिशाली कुराहरू उनले सुन्न थालेका छन्। के भनेका छन् पढिदिनुहोस् त।
यसरी लेखिएको छ, प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने।
हेर्नुहोस् त, जब उनी आत्मामा गए अनि के को जस्तो आवाज रे? तुरहीको जस्तो भनेको छ। तुरही कतिजनाले सुन्नुभएको? त्यो तुरहीको जस्तो आवाज मैले सुने भनेको छ। हेर्नुहोस् है, नम्बर 1, जब हामी जीवनको परिस्थितिहरूबाट कन्भर्ट भएर जब आत्मामा प्रवेश गर्छौँ, आत्मिक समयमा हामी संसारमा प्रवेश गर्छौँ, अनि त्यो आत्मिक संसारमा चाहिँ हामीले परमेश्वरको आवाजहरू सुन्न थाल्छौँ। आमेन। अब यहाँ यूहन्नाको जीवनमा हेर्नुहोस्, जब उनी शरीरमा कष्ट भए तापनि उनी स्विच अफ भएर अब अन भएको छ आत्मामा, उनले के गर्यो? तुरेको जस्तो एउटा चर्को आवाज सुने भनेको छ। अनि आजको दिनदेखि परमेश्वरले तपाईँको जीवनमा आत्मिक संसार खोल्नु भएको होस् भनेर म प्रार्थना गर्छु। किन थाहा छ? किनभने यो शरीरमा हामीलाई धेरै गाह्रो छ, परिस्थितिहरू जटिल छ, ऋणहरू छ, अभावहरू छ, रोगहरू छ, पीडाहरू छ, भविष्यको चिन्ताहरू छ, फिक्रीहरू छ, तनावै तनाव छ क्या शरीरमा। तर शरीरमा जिउने भने यो तनावले हामीले जिन्दगीभर कहिले पनि छोड्दैन प्रियहरू। एकजना विद्वान बाटोमा हिँड्दै थियो अरे, संसारमा सबैभन्दा शान्ति भनेको भएको मान्छे को होला भनेर सोध्दै थियो अरे। अनि यसो हेर्दाखेरि चिहानहरू देखे अरे। अनि उसले सोचे अरे, यो चिहानमा बसेको मान्छेहरू चाहिँ एकदमै शान्तिमा आनन्दमा छ भनेर सोध्थ्यो अरे। तर होइन प्रियहरू, आत्मिक संसार छ, आत्मिक संसार छ। हाम्रो शरीर मरेर गए पनि आत्मा मर्दैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, संसारको सबै कुराहरूले हामीलाई कहिले पनि तनावमा डोर्याउँछ। वास्तविक संसार यहीँ छ। अब यूहन्नाले के गर्छ? उसलाई भोक लागेको छ, तिर्खा लागेको छ, प्यास लागेको छ, घामले पोलिरहेको छ। तर उसले जब परमेश्वरको दिनलाई घुँडा टेकेर बस्छ, उनी आत्मामा प्रवेश गरेको छ। आत्मामा त्यो अब के भयो? उसको दुखाइ अब कम हुँदै गयो, तर आत्मामा उसले के को स्वर सुन्दैछ? तुरही भन्नुहोस् त, तुरहीको स्वर सुन्दैछ। अब उसले आफ्नो पीडाको स्वर सुन्न, दुःखको पीडा, ए घाउ होला, पिटेको कुटेको होला होइन, जेलमा राख्दा कति कुटेर ए रगतै रगत बगेको होला, उसले अब त्यो दुखाइको आवाज सुन्न छोड्यो। अब परमेश्वरको आवाज, तुरहीको आवाज सुन्न सुरु गर्यो। धेरैपटक भौतिक संसार यति वास्तविक छ, हाम्रो ऋण वास्तविक हो, हाम्रो रोग वास्तविक हो, हाम्रो सङ्घर्ष वास्तविक हो, हाम्रो अभाव वास्तविक हो, हाम्रो चिन्ता र फिक्रीहरू वास्तविक हो, होइन र? तर यो वास्तविक संसारबाट अब हामी आत्मिक संसारमा जानलाई चाहिँ गाह्रो हुन्छ। तर जब सट्टै हामी आत्मिक जीवनमा, आत्मिक संसारमा हामी बस्न थाल्छौँ भने त्यो ऋणको आवाज हामीलाई सुन्न कम लाग्छ, रोगको आवाज सुन्न कम लाग्छ। अब हामीलाई समस्याको आवाजहरूले पछ्याउन सक्दैन। हामीलाई मात्रै परमेश्वरको राज्यको आवाज, परमेश्वरको आवाज, तुरहीको आवाज, परमेश्वरको आवाजले हामीलाई के गर्न थाल्छ? पछ्याउन थाल्छ। अब हाम्रो परिस्थितिहरू चाहिँ धमिलो हुँदै जान्छ अनि परमेश्वरको आशिषको कुराहरू चाहिँ चकिलो हुँदै जान्छ। वास्तविक आत्मिक संसार वास्तविक हो प्रियहरू। अहिले हामी यहाँ बसिरहेको छौँ नि, मैले तपाईँहरूलाई देखिरहेको छु, तर आत्मिक संसारमा हाम्रो वरिपरि कति धेरै स्वर्गदूतहरू छन् प्रियहरू। यो कुरा हाम्रो आँखाले देख्न सक्दैनौँ, तर कोही दुष्ट आत्मा लागेको मान्छे यहाँ ल्याउनुहोस् त, येशूको नाममा जहाँ वरिपरि को छ भन्यो भने अरे म हेर्न सक्दिनँ भन्छ। को छ अरे? मैले भिडियो कलमा प्रार्थना, को छ यहाँ? तन्नेको को छ, कसलाई देखेस् भन्दाखेरि येशूलाई देखेँ भन्छ। आमेन।
प्रभु हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ, तपाईँ र मलाई आएर हेर्दै हुनुहुन्छ। तर हामी सोच्छौँ हामीले त तपाईँ र मलाई मात्रै देखिरहेछौँ, तर यहाँ पनि परमेश्वरको उपस्थिति छ है। अनि यो आत्मिक संसार, आत्मिक कुराहरू जब तपाईँको जीवनमा खोलिँदै जान्छ नि, अनि आत्मिक संसार रियल हुँदै जान्छ, रियल हुँदै जान्छ। अब हेर्नुहोस् त, धेरै विश्वासीहरू छन् चर्चमा, अनि अझ कस्तो हुन्छ नि, संसारको भौतिक संसार यति साह्रो रियल र वास्तविक छ कि अनि जहिले पनि हामीलाई समस्या मात्रै देखाउँछ कि यो कुराहरूले है। तपाईँहरू यहाँबाट आउँदै गर्दाखेरि कति मनमा आयो होला समस्याहरू, ला मेरो त यो समस्या छ, त्यो छ, घरमा त्यो छ, त्यसो कति कुराले सताइरहेको होला है। भिसा लागेको छैन, इन्टरभ्यू दिनुपर्ने छ, के के होला, अब स्कुलमा अब मेरो जब छैन, अब म जब गर्न त म विदेश जानुपर्छ, के के होला के। यो रियल हो, वास्तविक हो, यसलाई हामीले नो भन्न सक्दैनौँ। हो छ, रोग पनि होला, कतै कतै दुखिरहेको होला, कसैलाई केही होला होइन, रोग पनि छ, रियल हो। तर यो रियल कुराबाट आत्मिक कुराहरूमा, आत्मिक संसारमा पस्नलाई हामीलाई गाह्रो हुन्छ। तर जब पस्छौँ अनि आत्मिक संसारको अभिषेकले हामीलाई भरिन थाल्दछ प्रियहरू। त्यो के हो भन्दाखेरि तपाईँ र म आज जुन परिस्थितिले यहाँ आउँदै गर्दाखेरि तपाईँको समस्याले तपाईँलाई घचघचाइरहेको होला, तपाईँको दुःखले घचघचाइ, तपाईँको रोगले, ऋणले, हरेक कुराले घचघचाएको होला। तर यहाँबाट जाँदाखेरि परमेश्वरको उपस्थितिले लिएर जानुपर्छ, आत्मिक संसारलाई बोकेर जानुपर्छ। ओ ऋण येशूको नाममा तिरेको छ, आमेन। मेरो समस्या, मेरो रोग येशूको नाममा निको भइसकेको छ। त्यो जब त्यो विश्वासमा हामी हिँड्न थाल्छौँ नि, त्यो हुन्छ प्रियहरू, मेरो जीवनमा भएको छ, आमेन।